उज्यालो बनाएको तिम्रो अनुहारले नै उज्यालो बनाएको।
त्यस्तो लागेको होला चाहिँ।
होइन होइन, मलाई त त्यो ज्याकेट पनि तिमीलाई त एकदमै जम्ने ज्याकेट हो। बाफ्रे अँ, त तिमीप्रतिको दृष्टिकोणै धेरै माथि थियो नि त।
हिजो लागेको छु मैले ज्याकेट। मैले अस्ति गाडीमा सुनाउँदै गएँ क्या, भारापानी आयो, भारापानीमा आएपछि यहाँ यस्तो घटना भयो, यसरी कार्यक्रममा आएको थिएँ, यहाँबाट मलाई विष्णु भन्ने यहाँ साइनो जस्तो बाबुले बाइकमा राखेर लगे, घरमा पुग्दा आमाले देख्नुभयो, भाउजूले मोहर बोकेर, मोलबर डोको हो कि भाउजू,
अँ। उम्, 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 अँ,
हो।
अँ,
तपाईँले मोहर बोक्नु भएको थियो। पार्वती पनि रहेछन्।
अँ।
हो,
पार्वतीलाई मैले त्यति वाच गरिनँ, हामी सानसानी जस्ती के भयो अथवा अब म्याच्योर्ड पनि हुनुहुन्थ्यो।
अँ, नोटिस गरेँ।
अनि मलाई याद छ, त्यसपछि आमाले भात खुवाउनु भयो। अनि त्यो म त्यहाँ जाने बेलामा चाहिँ आमाले हरि आयो भन्ने टाइपको एउटा त्यो हुन्छ नि, तपाईँलाई एक कुरो झुक्किए जस्तो भएको हो।
अँ, हो,
त्यही कुरामा भात खाने बेलामा म त कति झुक्किएँ, हरि जस्तै लाग्यो भन्दाखेरि मेरो नाम त हरि हो, न्वारानको नाम अथवा न्वारानको पनि सबै नामै हरिहर हुने हो, हरिहर हो नि त।
अँ, उम्, अँ, अँ, ए हरिहर हो।
मेरो यता शिरीष त यता मात्रै हो नि त, त्यो गराएको छु कि नाम।
अँ, अँ,
अनि अब न्वारानमा मेरो नामले हरि रहेछ कि मिल लगाइदिनुपर्छ भने डाँडामा हो ठुक्क। अब त्यो घर भत्काउनु पऱ्यो, एउटा अलिकति सबै अलिक पछि पहिले हुन्छ त्यता धेरै होइन, अलिक ठुलो हलसित दुई तिनवटा कोठा भए भने सानो एउटा घर बनायो भने
उम्, त्यहाँ त्यो बनाउनै पर्छ, बनाउनै पर्छ।
अनि अब ठुलो कलाकार त छैन।
उम्,
ल म नि गएको भात खाने बेला भएर रहेछ, साग चाहिँ काट्दैछ, भात खाएर जाने भन्नुभयो।
उम्,
होइन मैले कचौरामा यति खान्छु भने कान्छीले पकाएकी रहेछन्।
उम्, उम्,
अनि त्यसपछि के पकाएको छ भन्दा गेडागुडी भने, गेडागुडी मलाई मनपर्ने।
अँ, अँ,
तातो छ है धेरै बिस्तारै।
त्यसपछि गएको गेडागुडी पनि साँच्चै रहेछ क्या,
उम्,
अँ।
अँ, उम्,
यति मिठरी खाएर आएँ। अब जाने ठाउँ त केही थिएन। त्यहाँ भाउजूले के भन्नुभयो भन्दाखेरि बाबु खानुहुन्छ र कुराउनी भन्नु, कुराउनी खानुहुन्छ र
अँ। अब यहाँ अहिले कान्छीले पकाएको खाएछौ,
होइन, त्यही त अरू कुरा भए त ठिकै हो होइन, यो त छुन्ने कुरो भएन।
अब खानुहुन्छ कि खानुहुन्न भन्नु पऱ्यो।
यहाँ नेपालमा कान्छीले पकाएको खाएछौ।
क्या हो कुराउनी?
सोधेर दिएको जाति भयो नि होइन।
अब भगवान्।
अँ सुन्नु न, मेरो एकजना अङ्कलको छोराले त्यसो भने मलाई तिनवटा चिज साह्रै मनपर्छ भने, हामी एकदम एकदम चासो दिएर सोच्यौँ के रहेछ यस्तो कुरो, तिनवटा चिज मलाई साह्रै मनपर्छ।
अँ, उम्, उम्,
के के मनपर्छ त? एउटा कुराउनी मनपर्छ, एउटा कुटसितको मह मनपर्छ, एउटा पाकेको मालभोग केरा, रुखमै पाकेको मालभोग केरा मनपर्छ भने।
उम्, अँ, उम्,
अनि हामीले सोच्यौँ कि त्यो त सबैलाई त मनपर्छ नि होइन त, एक्स्ट्रा कुरा कसैलाई मन परेको के रहेछ भन्ने हो र।
उम्, अँ।
कुराउनी मतलब अलिक छैन भाउजू, कहाँको कुराउनी के कुराउनी यो?
यो तिम्रो दाजुभाइ कुराउने हो, देवकोटाको त्यही कान्छा लिएर आएको माइत हान्दा।
कुराउनी त देवकोटाकै पर्यो।
ए देवकोटा कुराउनु भयो, त्यहाँ मिठो भएको रहेछ कि।
हो।
अब तिमीले यहाँ कान्छाले पकाएको खाइसक्यो, मैले सौरीलाई कान्छा भन्छु कि हरिले गिरीलाई कान्छा भन्छ, मैले सौरीलाई कान्छा भन्छु।
के हो हजुर
अब भगवान्को कृपाले अस्ट्रेलियामा कार्यक्रम गर्न गएर टक्क गएर चाहिँ कान्छाले बनाएको खाना उहाँ गएर खाऊ, यस्तो मिठो बनाउँछ यिनीहरूले।
जाने कुरा भइसक्यो, खै कुरा भयो, एक महिनाले पनि पुग्दैन दाइ, तपाईँ 2 महिना बस्दै लाउनुपर्छ भन्ने कुरा भयो।
उम्, अँ, उम्,
मैले पनि अब कार्यक्रममा आयो भने म चाहिँ मजाले
उम्, घुम्ने होला।
उता दाइको पनि राम्रो राम्रै छ हाम्रो अहिले।
दाइको त राम्रो।
अब त्यसो हुँदाखेरि चाहिँ भएको छ। अब खासमा चाहिँ म प्रोग्राममा जानु खोजेको हो, दाइले इन्भाइट गरेर जानुभन्दा पनि प्रोग्राममा गएपछि अलिकति कार्यक्रमको लागि गएको अलिक मजा नै आउँछ भन्ने कुरा छ।
उम्, उम्, उम्।
तर काम पनि भयो, तर कुराउनी के कुरा हुन्छ यो कुराउनी देवकोटाले बनाएको कुराउनी
काम पनि, आफ्नो काम पनि भयो, काम गर्नु मजा आउँछ। त्यो देउरानी त्यतिकै माने पनि अब आफ्नो दाइ।
अँ के।
मिर्मिका भट्टाईको चाहिँ नि अंशले चाहिँ तताएर त्यसलाई अलिक मिलाएर ल्याएको बसी खान भएन, पाण्डेको घरमा बसेर, आलमदेवी पाण्डेको घरमा बसेर होइन सकियो।
अँ, उम्, अँ, हो। उम्। कुरानी खाने अवसरै जुटिएको थिएन कि, ठेक्कीलाई कुरिएको थियो कुरानी है।
अँ त्यही है कि।
ठिक छ। तिमी पनि ठ्याक्क सम्झेँ कि दाजुभाइको।
अहिले पनि अझ कुराउनी खाऊँ है भनेको थिएँ मैले।
उम्,
अनि अब हामी हिँड्नै थालेको थियौँ, कुराउनी छोडिएको थियो आज पनि।
उम्,
बुवाले बोलेको शब्द एल्बममा सुन्नु हजुरको एल्बम के अरे अब आउने गीतमा
बाबु आउनुभयो खाइदियो। कुनै कुनै कसलाई खाना दिएको उसैलाई हुँदो रहेछ कि।
उम्,
कुनै न कुनै गीतमा जुनसुकै भए पनि बुवाले मलाई ठ्याक्क भने शब्द म यहाँ राखेर बसिरहेको छु,
अँ।
उम्।
मैला मरिसक्यो ज्यान असित मरेन भनेर बुवालाई सम्झना छ मैले।
हो त नि।
हो।
गजब गाउनु खोज्ने रहेछ कि गीत
ठ्याक्कै गीत गाउनु भने जस्तो उहाँ त एकदम खुसी भयो नि।
गाउनुहोस् गाउनुहोस् भन्दा अलिक डराउनु भयो कि।
फेरि मान्छेहरूले विष्णुको बालाई मान्छेहरूले त्यहाँ हुन्छ नि, अब त्यो कोही मान्छे मुड अफ भयो भने कान्छा बाले गाएपछि फ्रेस हुन्छ भनेर पनि जाने कि सम्झियो।
अलि कस्तो हुन्छ भन्दा है, सबैको त भन्दिनँ, यो हाम्रो म्युजिक क्षेत्रमा लागेको अथवा गाउने नाच्ने बजाउनेहरूको जीवनमा अरू कमजोरीहरू मान्छेका यावत होला, एउटा राम्रो पक्ष के हुन्छ भने रसिक हुन्छन् के, मतलब रमाइला हुन्छन् के, मतलब त्यो अलि त्यो हुन्छ नि समूह रुचाउने, यसो साथीभाइ रुचाउने त्यो खालको चाहिँ प्रवृत्ति चाहिँ यो कला त्यो नभएका पनि हुन्छन् हुन त, तर कला क्षेत्रमा लागेर अलिक त्यस्तो मनपर्छ कि बढी, त्यो पारा आइहाल्छ क्या।
उम्, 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 हो,
ल
हेर त कस्तो गरेको छ अध्यात्मिका।
ए यो हेर्न बाँकी छ नि।
यो तिमीले भनेको माइक चाहिँ नि मैले बिरुले पठाइदिने भनेर भनेको होइन?
ए त्यो साँच्चै तपाईँलाई मैले खबर गर्छु भनेको त्यो विषय बल्ल आयो, त्यो माइकको विषय होइन। त्यो माइक मैले पछि यहाँ बुझेँ, त्यो एकदम सामान्य माइकहरू पनि मतलब एकदम त्यसको कस्तो हुँदो रहेछ भने उयो आइफोन फोन जस्तो क्या, आइफोनले महँगो पर्यो, 2 लाख पऱ्यो, सामान्य 20,000मा राम्रै फोन आउँछन्, त्यस्तै क्वालिटी हुँदो रहेछ। अस्ति अस्ट्रेलियाबाट आउँदै थियो, छुट्यो, मतलब त्यो दाइलाई भेट्न जाने मान्छे नगइदिएर अनि बाटो एयरपोर्टमा भेटै भएन, त्यत्तिकै छ। त्यो चाहिँ ठिकै पाइँदो रहेछ दाइ,
सस्तै पनि पाइँदो रहेछ।
पाउनु त 4-5 हजार पनि पाइँदो रहेछ, तर अब 4-5 हजार अलिक क्वालिटी त्यसमा केही न केही फरक पर्यो।
मैले ठिक्कको खाले राम्रो बाइकहरूलाई ल्याइदिएछु तिमीलाई, होइन त? तर तिमीले जो त्यो विशेषहरूलाई मैले भनेको थियो त्यो अलिकति हाई लेभल नै रहेछ तिनीहरूको। मैले ल्याइदिएँ, मैले पठाउँछु दाइलाई।
त्यस्तो अहिले हेरिकन रहेछ, जति पनि पर्दो रहेछ क्या,
अँ, त्यो छ त्यहाँ ल्याइदिएको छु।
त्यो जति जति पनि
जाऊ त विष्णु लिएर आऊ त।
म को हो भन त, म को हो?
दिनमा एकचोटि फोन यसलाई गर्न भने मेरो मन शान्त हुन्छ। फेरि बोल्न भने केही बोल्दैन, हेर्न पनि हेर्दैन फोनमा।
हेर मिठी खाने तिमीले, यहाँ छ मिठी, खाने हो, खाने हो, हो भयो त, भयो
अँ, मतलबै गर्दैन। ल मिठी खाऊ। ल, ओहो, अँ,
ल एउटा खाऊ, एउटा राख्ने, यो एउटा फेरि खाने है, हस्
ल हेर खुसी भयो है केटा।
है।
ल ठिक छ विष्णु।
अनि
दाजुभाइमा भाइ हरि भन्दा फरक मैले भेटेकै छैन। ल अब तिमी भन, म अझै पनि कन्फ्युज छु।
यो 20 फुट बनाएको होइन,
20 फुट 20 फुट होइन 20 फुट कति फुट मैले देखिको यहाँ भयो अगाडि।
16 फुट हो।
जग्गामा त कुनै समस्या छैन, एउटा मात्रै समस्या रहेछ, दुईवटा मोडमा पर्छ कि जस्तो यो मोड त्यो मोड भयो क्या, त्यो हुन त त्यो टेक्निकली त्यसले घरभित्रको बसेलाई असर गर्ने भन्ने त होइन, तर यो जग्गा छ नि जस्तो छ नि, त्यति ढाक्क चाहिँ यो हुँदैन, किनभने त्यो गाडी आउने जाने हुने भोलि यहाँ आइसकेपछि केटाकेटी यता भन्ने हो, त्यो अर्को फरक पर्छ है।
अँ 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 दुईपट्टि राख्ने।
घरको जग्गा पनि थियो, तर जग्गा बसेको हिसाबले जग्गा पर्दैन, त्यो समस्या छैन।
अँ अँ
तर हुन्छ कि नि गाडी आयो त्यहाँ गएर घुम्ने, दुईवटा डबल घुम्ने पर्छ।
यो साइड पऱ्यो है। अँ त्यही। अँ अँ
ठिक छ, त्यो चाहिँ विषय इस्यु होइन, त्यो घरभित्रको विषय इस्यु होइन,
अँ अब खास हामी तिमी यताबाट छिर्दा त
यो लोकेसनको हिसाबले
आयो।
भनेपछि अब यस्तो छ, यो भित्र गाडी हिँड्दैनन्
यस्तो यस्तो यो पनि खुल्ला अझै पनि मैले पनि राम्रोसँग हेर्दै हेरेको थिइनँ कि। अझ जस्तै हाइवे नै हामीले यहाँबाट देखिँदा नि माथि तल भएर छ।
अनि होइन, यो हिसाबले चाहिँ गर्नु पर्यो।
त्यो पनि
मोडा त पूर्व बनाउनु पऱ्यो,
पुरो हो है। हिजो अस्ति आजको मेरो साथी।
मोडा त पूर्व बनाउनु किनभने दियो भने यो हो नि त च्याक्क यहाँ, किन भन्नुहोस् न दुईवटा कुरा छ, यतापट्टि त घर बन्छ, अब यो त यसको मोडा त कहिले घर बनेन नि त, होइन, घर बनेन नि त, होइन, सधैँ फेरि।
अँ अँ बाएँ बाएँ सधैँ फ्री भयो।
अनि अर्को कुरा के हुन्छ भने अब हाम्रो जुन घुम्ती छ, घुम्तीका हिसाबले पनि पर बनाइन्छ, अब बनाइन्छ भनेपछि त्यो घुम्तीको पनि समस्या समाधान भयो, गाडी छाडेर गाडी मतलब भएन।
लास्टमा बनाइदियो। त्यो पनि अगाडि त गार्डन छाडेन भने गार्डन। अँ
भनेपछि त्यसले उतातिरको हाम्रो च्याप्टरै क्लोज गरिदियो, त्यो भित्रको मोडा नहुने भएपछि अलिकति थोरै थोरै चाहिँ सिस्टमै बनाइन्छ।
अँ अँ अँ
भनेपछि मेरो इच्छा रहेछ यति नजिकमा यति यति प्लस छ, सबै कुरा पाइँदैन नि त,
त्यही हो नि। अँ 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 त्यति यहाँ अगाडिपट्टि दिदीको भएको त्यहाँ त्यो बनिदिन्थ्यौँ।
होइन, त्यो घुम्ती बन्न पऱ्यो। त्यहाँ
अँ यहाँ हो कि यहाँ हो, यो दिदीको यही घरै यही भयो कि यो हरियो।
यही गएको छु म, हरि हो, म गएको छु।
अँ यो दुईवटा गल्ली छोडेर यो भयो।
त्यसरी त यही
मणिरामतिर सर्न पर्ने के भन्छ, मैले मेरो सोचाइ के अरे
नाइ नसर्नु, नसर्नु, नसर्नु,
त्यो पर्फेक्टै छ।
पर्छ।
मैले अझै पनि म त्यो दिमाग त्यहाँ बस्नु त्यो दिमाग निस्किएको थिएन त।
अब
मणिराममा फेरि तिम्रो पहिलो गल्लीमै पाएको थिएँ नि सेम पैसामा, तर चौध यो 14 हो होइन, त्यो चाहिँ सेम पैसा मैले लिनु लिनु अझै पनि लगेको छैन।
है
झगडा गरेर आएँ कि म पत्याएन नि भन्दा कसले पत्याउने त्यो हामीलाई पत्याउनु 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 होइन।
पनि भनेर नारी मिडिया भएर पनि झिसिएको। आमाले चाहिँ तिम्रो जग्गा त मैले कुरियान दिएन तिम्रो भन्नुभयो भनेपछि धेरै बोल्न मिल्दैन। मोटरल्यान्डको पहिलो गल्लीमा भित्र हो कि।
अब चाहिँ हो यो पनि अझै रमाइलो कुरा रहेछ नि त। अझ यहाँ मैले त देखेको रहेछ भने त त्यो मोड यहाँ पनि बाटो रहेछ नि त,
यो पनि बाटो।
होइन? यो पनि बाटो भएपछि त ठिक भयो फेरि। अब किन ठिक भयो भने तपाईँ यस्तो यो बाटोमा पनि भने नि, यो बाटो पनि हामीलाई केही केही अब चिज यस्तो पत्तो गर्न पाइन्छ क्या, अवसरमा पाइन्छ।
पाइयो पाइयो, त्यस्तै अवसरहरू पाइयो।
पार्किङ सार्किङ गर्ने विषयमा अब यहाँ खाली चाहिन्छ भन्न पाइन्छ। जस्तो यो चोक हुने भयो, यो चोक हुने भएपछि समस्या भएन।
खाली गर्छु।
यही गरौँ।
यो घरको पनि यो पनि त यहाँ त अगाडि त
अब भोलिको दिनमा के भने कुनै घर बनाउँदाखेरि यदि बनाइयो चाहिँ अलिकति छोडेर बनाउनु, केही न केही छोड्छ नि त।
उतापट्टि पुरै लिन्छ, यो यतापट्टि छोड्छ।
उता त छोड्ने कुरै भयो यतातिर उसले छोड्ने गर्ला। अब भोलि बनाउने बेलामा अब कसरी बनाइन्छ, अब यतातिर हामीले हल्का भ्यासल राख्न बनाइयो भने फेरि भोलि उतापट्टि यहाँदेखि अलिकति छोडिदिएर भ्यासल राख्नु छोड्यो भने बिचमा फेरि ग्याप हुन्छ। त्यसले त हामीलाई राम्रो बनाउँछ नि त। बनाउँछ, त्यति छोड्नु हुँदैछ, ठिक छ।
त्यसको ज्ञानलाई हामी सोचौँ न।
त्यही रहेछ
बाटो त्यही हो।
होइन।
अँ।
यही बनाउँछ